आदरणीय दर्शकवृन्द, आज बाढी र जो एउटा निकै बर्सात भयो, त्यो बर्सातले कैलाली लगायत देशका विभिन्न ठाउँमा एकदम अतुलनीय क्षति पार्यो। खास गरी कृषकहरू र किसानहरूलाई निकै पीडामा पारेको छ। यस विषयमा आज हामी कुरा गर्छौँ। जो आफै पनि किसान हुनुहुन्छ, जानकी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष धनिराम चौधरी, जो किसानको बिचमा धेरै पटक जानुहुन्छ र किसानका समस्याहरूलाई उहाँले कतिको नजिकबाट निहालेर हेर्नुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई समय संवादमा हार्दिक स्वागत छ।
नमस्कार हजुर। हजुर धन्यवाद।
कस्तो हुनुहुन्छ हजुर?
म ठिक छु अहिले।
जनताको बिचमा कतिको पुग्नु भएको छ?
जनताको बिचमा हामी जनप्रतिनिधि भइसकेपछि हामी जनताकै बिचमा हुनको लागि आएको हो। हामी एम्बुलेन्स जस्तै जतिखेर पनि साँझ बिहानदेखि लिएर हामी 24 घन्टा कुनै पनि आपद विपद परेको बेला चाहिँ हामी जनताको बिचमा पुगेका छौँ।
अहिले जुन बेमौसममा एउटा बर्सात भयो, त्यो बर्सातले जानकी गाउँपालिकाको वडा नम्बर 1 का किसानहरूलाई चाहिँ कतिको असर पार्यो?
अब यो सर्वविदितै कुरा हो। भर्खरै तपाईँको असोजको 31देखि पर्न सुरु गरेको बर्सातले लगभग तपाईँको कार्तिकको 3 गतेसम्म कन्टिन्यू परेको अवस्था थियो र त्यसले गर्दा तपाईँको यो जानकी गाउँपालिका 1 नम्बर वडाको कुरा मात्रै होइन, यो हाम्रो देशको अधिराज्यभरि कृषि क्षेत्रमा चाहिँ एकदमै क्षति गरेको छ। यसलाई चाहिँ नेपाल सरकारले पनि एकदमै निहालेर हेरेको छ र व्यवस्था गर्ने क्रममा छ। र एकको सन्दर्भमा भन्दाखेरि हाम्रो यो देश भनेको कृषि प्रधान देश हो र यसै पनि यो तराई क्षेत्रमा कैलाली जिल्ला जानकी गाउँपालिका पनि यो कृषि क्षेत्रकै प्रमुख एउटा क्षेत्र हो र यो जानकी गाउँपालिका 1 नम्बर वडामा अधिकांश 98% के अरे जनताहरू कृषिमा आधारित जनताहरू छन् र यहाँ लगभग कुल क्षेत्रको लगभग 99%, 95% क्षेत्र चाहिँ यो कृषि योग्य जमिन छ र यहाँ कृषि खेती गरिन्छ। जो भर्खरै किसानहरूले त्यत्रो लगानी लगाएर मेहनत गरेर जुन गरेको उहाँहरूले मेहनतको जुन अब फल प्राप्ति हुने समय उहाँहरूले काटेर धान काटेर घर भित्र्याउने समयमा जुन यो बाढी के अरे बर्सातले यति धेरै क्षति गरेको छ, त्यसको कुनै पनि मूल्य चुकाउँदा पनि यो के अरे पुरा हुनेवाला छैन। किसानहरू यति दुखी र यति पीडित छन् अहिले, उहाँहरूले वर्षभरि खाने, वर्षभरिमा आफ्नो घर जो छोराछोरी पढाउने, औषधि उपचार गर्ने जुन आधार थियो त्यो आधार चाहिँ अहिले भटाभुङ्ग भएको अवस्था छ र यहाँका जनता एकदमै मार्मिक छन्। उहाँहरू
किसानहरूले के भन्छन् अध्यक्षज्यू तपाईँसँग? किनभने तपाईँ जनताको बिचमा निकै हिँड्ने, तपाईँ आफै पनि किसान हो, तपाईँको आफ्नै खेतबारी चाहिँ नि यो बर्सातले डुबाएको छ, दिनदिनसम्म अविरल रूपमा बर्सात भयो, त्यो बर्सातले तपाईँको आफ्नै पनि धान खेती डुबाएको छ, तर पनि आफ्नो धान खेती डुबाइरहँदाखेरि पनि तपाईँ जनताको बिचमा गइरहनु भएको छ। जनताले तपाईँलाई के भनेका छन्?
अब निश्चित पनि उहाँहरूले चाहिँ एउटा सरकार, स्थानीय सरकार हामी हो र उहाँहरूको सुख दुःख बुझ्ने हामी हो। उहाँहरूलाई यो कुरा थाहा भएको छ, थाहा छ र उहाँहरूले हामीलाई चाहिँ आफ्नो गुनासोहरू, आफ्ना दुःख पीडाहरू सुनाइराख्नु भएको छ। हामी प्रत्यक्ष उहाँहरूको खेतमा उहाँहरूको समस्यासँग बुझेका छौँ र उहाँहरूले अब राहतको कुरा हुन्छ, अब कसैको दसौँ बिघाको जमिनको, पाँचौँ बिघाको, 2 बिघाको जमिनको धान पुरा नष्ट गरेको छ, उहाँहरूलाई 1 कट्टा 2 कट्टा चामल के अरे उहाँहरूलाई हामीले राहत दिएर कुनै पनि उपलब्धि हुनेवाला छैन।
अब के दिने भन्नुहोस् त, जनतालाई के दिने?
हामीले उहाँहरूको लागि अब मेरो सोच चाहिँ मैले कार्यपालिका मिटिङ हामी तत्कालै 4 गते बसेको थियौँ विपदको
किनभने कार्यपालिका मिटिङमा पनि तपाईँ एकदम चर्को रूपमा चाहिँ जनताको पक्षमा काम गर्नुपर्छ भनेर तपाईँ बोल्नु भएको छ।
हो। त्यो दिन मैले उहाँहरूलाई यो राहतको पछि नलागौँ, राहतले कुनै फाइदा हुनेवाला छैन, बरु हामी विकास बजेट काटेर भए पनि हामी चाहिँ यो जनताहरूको लागि अब उहाँहरूलाई 100% के क्षतिपूर्ति त दिन सकिँदैन, यो नेपाल सरकार पनि सक्षम छैन, हाम्रो गाउँपालिकामा पनि त्यति क्षमता छैन। कमसेकम हामी उहाँहरूलाई यो नेपाल सरकारलाई के पहल गर्नु पर्यो भनेपछि जनताको भिजेको उम्रेको धान जो छ जति बचाएको छ त्यो धान चाहिँ नेपाल सरकारले हाम्रो नेपाल सरकारले तोकेको रेटमा चाहिँ किनिदिनु पर्यो। र अर्को कुरा चाहिँ अब आउने हिउँदे बालीमा उहाँहरूलाई तोरी भयो, गहुँ भयो, त्यो हिउँदे बालीको जुन खेतीको लागि उहाँहरूलाई 100% अनुदानमा बिउ बिजनको व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई खादमलको व्यवस्था गर्नुपर्छ, गाउँपालिकाले त्यसको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
बिउ बिजन छ, व्यवस्थापन गर्नुपर्छ।
अनि अब जनताहरूलाई यो समस्या भयो, तपाईँले बोल्नुभयो, तपाईँले हुनुपर्छ त भन्नुभयो, तर तपाईँ एउटा अहिले हामी जनताको रूपमा हेर्नुहोस् न, तपाईँ अहिले त एउटा चाहिँ निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, जानकी गाउँपालिकाको ठुलो वडा, वडा नम्बर 1 होइन, जनसङ्ख्याको आधारमा ठुलो वडाको तपाईँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर
यो वडाले तपाईँको चाहिँ गाउँपालिकालाई जिताउने वडा पनि हो, यो गाउँपालिकाको केन्द्रमा पनि यो वडा छ।
हजुर
अब तपाईँ सर्वसाधारणको हिसाबमा बोल्दै गर्दाखेरि अध्यक्षज्यू, तपाईँ अहिले मानिलिनुहोस् कि तपाईँ वडा अध्यक्ष होइन, तपाईँ जनप्रतिनिधि होइन, तपाईँ सर्वसाधारण हो।
हजुर हजुर
तपाईँ सर्वसाधारणको हिसाबमा कुरा गर्दै गर्दाखेरि तपाईँको चाहिँ जनप्रतिनिधिप्रति चाहिँ के अपेक्षा हुन्छ भन्नुहोस् त? किनभने तपाईँको आफ्नै पनि धान खेती डुबेको छ, डुबाउन परेको छ, तपाईँको चाहिँ वर्षभरि खान लाउने पुग्ने जुन धान थियो, तपाईँहरूको पनि आफ्ना सपना थिए होइन, जनताको निम्ति गइरहँदाखेरि पनि आफ्ना सपना थिए, तपाईँको चाहिँ छोराछोरीलाई त्यो धान बेचेर पढाउने कुरा थियो होला, कापी किताब किन्ने थियो होला, तपाईँको चाहिँ तिहार खर्च चलाउने कुराहरू थियो होला।
हजुर हजुर हजुर।
त्यो एकदम तपाईँको चाहिँ अब सबै कुरा चाहिँ यो तुषारपात भइसकेपछि आम सर्वसाधारणको हिसाबमा चाहिँ तपाईँले कुनै तपाईँ बाहेक कुनै वडा अध्यक्ष तपाईँ चाहिँ सर्वसाधारण हिसाबमा वडा अध्यक्षलाई केही प्रश्न गर्नु परेको भए अथवा केही अपेक्षा गर्नु परेको भए चाहिँ के हुन्छ तपाईँको?
म एउटा सर्वसाधारण एउटा किसानको छोरा हो र निश्चय पनि मेरो 22 कट्ठाको धान पुरै काटिसकेको, 31 गते पानी पऱ्यो, जुन काट्न 31 गते मैले धान काट्न लगाएको हो, काटिसकेपछि 81 3-4 बजीतिर पानी पर्न सुरु गरेको हो। मेरो 22 कट्ठाको धान जम्मै डुबेको छ। मेरो धान पुरै खेतमै जामिसकेको अवस्था छ। त्यसलाई हामीहरूले अब जसो तसो गरेर भित्राएका छौँ, जस्तो भए पनि घरमा भित्राउनु पऱ्यो भने भित्राएका छौँ। र हालको यो स्थितिमा म एउटा सर्वसाधारण जनताको हिसाबले बोल्दाखेरि नेपाल सरकार या स्थानीय सरकारले यो किसानहरूको मर्म बुझेर किसानहरूलाई अघि पनि मैले भने 100% क्षतिपूर्ति नेपाल सरकारले दिन सक्ने क्षमता छैन, त्यो हामीले चाहेको पनि छैन। कमसेकम किसानहरूको अहिले मलमपत्ती होस्, गुजारा चलोस्, उहाँहरूले यो वर्षे खेतीमा उहाँहरूले यति क्षति बेहोर्नु परेको छ। अब त्यसलाई मलमपट्टि लगाउनको लागि कमसेकम हिउँदे बालीको समय आइसक्यो, तोरीको बिउ होइन, तपाईँको गहुँको बिउ बिजन चाहिँ खादमलको व्यवस्था चाहिँ 100% अनुदानमा उहाँहरूले व्यवस्था गरिदिएपछि म लगायत म जस्तै सम्पूर्ण यहाँका सर्वसाधारण किसानहरू अलिअलि भए पनि उहाँहरूले गाउँपालिका या स्थानीय सरकारले केही सहयोग गरेको छ भन्ने अनुभूति गर्न सक्छन् भन्ने मेरो चाहना हो।
अब तपाईँ चाहिँ सम्पूर्ण तपाईँका भोटर, तपाईँका किसान दाजुभाइ, किनभने तपाईँ खेतमा हिँडिरहने तपाईँ किसान, तपाईँका किसान दाजुभाइहरूलाई चाहिँ तपाईँ हाम्रो मिडिया मार्फत उहाँहरूलाई चाहिँ अब यस्तो एकदमै पीडामा भएका किसानहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि यो एउटा प्राकृतिक प्रकोपले गर्दा भएको एउटा विपद हो। यो विपद कसैले मतलब दैवी प्रकोप भन्ने जस्तो यो भगवान्ले चाहेर गरेको होइन, यो एउटा प्राकृतिक प्रकोप हो। यो प्रकोपले कसैले देखेको थिएन, हुन्छ भन्ने मतलब आकलन पनि गरेको थिएन। यो 81 मतलब किसानहरूलाई धोका भएको छ र यस अवस्थामा अब हामीले चाहिँ यो नेपाल सरकार या स्थानीय सरकारले केही गरिदिएला भन्ने आशा त राखौँला, तर पनि अब यसको उपाय आफै पनि उहाँहरूले खोज्नु पर्ला र यसलाई धैर्य धारण गरेर यसलाई अलिकति सहजता रूपले अझ यसको कुनै उपाय खोजेर चाहिँ बसिदिनु पर्ला र उहाँहरूले पनि गाउँपालिका वडा कार्यालय म चाहिँ आएर कमसेकम आफ्ना गुनासाहरू र मागहरू समस्याहरू अझै जोरदार रूपले माग गरिदियो भने सायद हामी पनि एउटा गाउँपालिका प्रमुखको मातहतमा बस्ने मान्छे हो, नेपाल सरकारको नियम कानुनको मातहतमा बस्ने मान्छे, त्यसलाई फलो गर्ने मान्छे, हामीले पनि त्यसलाई हातेमालो गर्दै उहाँहरूलाई सपोर्ट गर्नेछौँ र उहाँहरूको पहलको लागि हामी निरन्तर लाग्नेछौँ भन्ने मैले अपेक्षा लिएको छु।
हस्, यहाँको समय र संवादको निम्ति यहाँलाई धन्यवाद छ।
हस् हस् हजुर, धन्यवाद तपाईँलाई।